कञ्चनपुरको वेदकोट नगरपालिकामा विश्व औलो दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। औलो विरुद्धको लडाईँलाई तीव्रता दिउँ, समतामूलक पहुँचको सिर्जना गरौँ भन्ने मूल नाराको साथमा कार्यक्रम सम्पन्न गरिएको हो। पालिकामा रहेका स्वास्थ्य संस्थाका प्रमुखहरू, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू लगायतको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न गरिएको छ। सरकारवाला निकायहरूलाई औलोको विषयमा बढीभन्दा बढी जानकारी प्रदान गरिने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थियो। वेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले अहिले पनि औलो, मलेरिया, डेङ्गुको जोखिम कायमै रहेकाले सबैले उचित मात्रामा झुलको प्रयोग गर्न आग्रह गर्नुभयो। साथै उहाँले वेदकोट नगरपालिकाले वडा नम्बर 3 मा औलोको जोखिम रहेको हुँदा उक्त क्षेत्रमै झुल वितरण कार्यक्रम पनि गरिएको हुनाले आफूले पाएको झुललाई बढीभन्दा बढी प्रयोग गर्न उहाँले आग्रह गर्नुभयो।
अहिले पनि औलो मात्रै होइन, मच्छरले टोकेर हुने विभिन्न बिरामीहरू, रोगहरू, डेङ्गु, त्यस्तै गरी मेनिन्जाइटिस, इन्सेफ्लाइटिस, प्राणघातक रोगहरू छन्। तिनीसँग लड्नका लागि प्रयास गरिरहेको छ मानव समुदायले, विश्व WHO लागेको छ, नेपाल सरकार लागेको छ, विश्वको अन्य सरकारहरू लागेका छन्, तपाईँहरू सबै खटिरहनु भएको छ। आज औलो दिवसको अवसरमा हामीले वडा नम्बर 3 मा झुल वितरण गर्ने कार्यक्रम राख्यौँ। किन वडा नम्बर 3 मा मात्रै भयो त भन्दा त्यहाँको केही केसहरू, 4वटा केसहरू गत वर्षको केसहरूले त्यसलाई चाहिँ त्यहाँ सेन्सिटिभ छ, मलेरिया सेन्सिटिभ भन्ने देखाएर झुल वितरण गऱ्यौँ। अन्यत्र किन नगऱ्यौँ भन्ने पनि कुरा छ। झुल वितरण गर्दा हामीले कुरा राख्यौँ, त्यहाँ झुल त वितरण गर्छौँ, घरमा गएर झुल त्यो खोल्ने होइन, त्यो बाकसमा लगेर राख्ने चलन पनि छ। 4 वर्ष 5 वर्ष पछाडि निकाल्दा त्यो कीटनाशक त्यसमा लगाएको कीटनाशकको पनि असर सकिसकेको हुन्छ। त्यस कारणले जसले झुल लगेर गएको हो त्यसले झुलमा बस्दिनु थाल्यो भने पनि कमसेकम औलो मात्रै होइन, औलो सँगसँगै अन्य मच्छरले टोकेर हुने बिरामीहरू पनि हुँदैन थियो होला। अब मच्छरले टोकेर हुने एनोफिलिज भन्ने मस्किटोले टोक्यो भने हुन्छ भन्ने पनि छ। त्यो एनोफिलिज मात्रै होइन, गन्दगीमा फैलिने मच्छर मात्रै होइन, सफा पानीमा फैलिने मच्छर डेङ्गु मच्छर फैलिने अवस्था छ। त्यस कारणले संवेदनशीलता देखाउनु पर्ने चारैतिर छ। अब हाम्रो जमाना, हाम्रो जेनेरेसन अलिकति खुसियाली के मामला हामीले फिल गर्नुपर्छ भने औलो लागेर हामी मर्नु परेको छैन।
अब कञ्चनपुर जिल्लामा 17 जना चाहिँ के अरे सङ्क्रमणमा हुनुहुन्छ यो वर्ष भनेर पनि भन्नुभयो। र हाम्रो वेदकोटको हिसाबमा भन्ने हो भने 1, 2, 3 र 5वटा सङ्क्रमित छन्, अझै पनि न्यूनीकरण हुन सकेको छैन, अझ पनि त्यसमा देखिराखेको छ औलो टेस्ट गर्दा भनेर देखाउनु भयो। र यो 1, 2, 3 र 5 यानि कि 4वटा वडा वेदकोटका पनि त्यसमा पनि टेस्ट गर्दा औलो नदेखियोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा वेदकोटमा मात्र नभएर हाम्रो कञ्चनपुर जिल्लाभरि नै औलो नदेखियोस्, किनभने यो त सरुवा रोग पनि रहेछ, एक ठाउँमा भयो भने अर्को ठाउँमा फेरि अझ सर्ने पनि रहेछ। त्यही भएर यो चाहिँ हाम्रो एरियामा नआउनु, कञ्चनपुर जिल्लामै भएन भने अनि हामी पनि सुरक्षित हुन्छौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र अरू कुरा अब झुलको कुरा धेरै उठेको छ, यो सङ्क्रमित वडामा मात्र दिइने रहेछ र अरू वडा पनि किनार किनारको अब त्यहाँनिर सिमाना नजिक भएको हुनाले अरू पनि रिसाउने रहेछन् भन्ने कुराहरू पनि यहाँ वडा अध्यक्षज्यूहरूले, सदस्यज्यूहरूले अभिव्यक्ति जाहेर गर्नुभयो। यसमा पनि के सल्युसन छ भने गर्भवती महिलाहरूलाई जहाँ जहाँ शिविरहरू छन्, जहाँ दलित बस्तीहरू छन्, अब झुल किन्नै नसक्ने अवस्था त कसैको छैन, तथापि पनि जसको झुलै किन्न नसक्ने अवस्था छ त्यो गरिब विपन्न वर्गलाई कोट गरेर सकिन्छ भने के योजनामा आगामी दिनमा त्यो योजनामा राख्न म आग्रह पनि स्वास्थ्य शाखासँग आग्रह गर्न, अलिकति थोर गरेर पनि त्यो पैसा चाहिँ त्यो ठाउँमा लगानी लगाइदियो भने लाभ लिन्थ्यो भन्ने मलाई लाग्यो, यो अन्तर्क्रियाबाट लाग्यो। म हरिसा म्याडमलाई आग्रह गर्न चाहन्छु कि सबै ठाउँमा नदिनुहोस्, जुन ठाउँमा विपन्नता छ, गरिबी छ, शिविरहरू छन्, दलित बस्तीहरू छ, त्यो ठाउँमा गर्भवती महिलाहरू छन्, तिनको सुरक्षाका लागि सबै वडामा अब 1, 2, 3, 5 वडासँग त अरू वडा पनि जोइन हुन्छ होइन, त्यहाँ औलो देखियो भने अर्को ठाउँमा देखिँदैन भन्ने होइन, त्यही भएर त्यो ठाउँमा पनि दिन पायौँ भने अझ राम्रो र न्यायोचित हुन्थ्यो भन्ने मलाई लाग्छ।
र यो जुन आज विश्वभरि औलो दिवस मनाउन गइरहेको छ, मनाइँदै आइरहेको छ, यसको मूल नारा औलो।
विरुद्धको लडाइँलाई तीव्रता दिउँ, समतामूलक पहुँचको सिर्जना गरौँ भन्ने नाराका साथ आज यो विश्व औलो दिवस मनाइरहेका छौँ। यसको मूल मर्म भनेको जुन नेपाल सरकारले सन् 2025सम्ममा औलो निवारण गर्ने जुन लक्ष्य छ, त्यो लक्ष्य परिपूर्ति गर्नमा चाहिँ सहजता होस् भन्ने उद्देश्यका साथ विभिन्न अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेर बढीभन्दा बढी यो औलो रोग सम्बन्धी चाहिँ जानकारी सरकारहरूलाई जानकारी होस् भन्ने उद्देश्यका साथ चाहिँ यो आज हामीले विश्व औलो दिवस मनाइरहेका छौँ। यसमा चाहिँ हामीले सम्पूर्ण वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्य अनि सम्पूर्ण स्वास्थ्यका इन्चार्जहरू, पत्रकार मित्रहरूलाई चाहिँ राखेर चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गरी हामीले आज विश्व औलो दिवस मनायौँ। र अहिले यो औलो रोगको स्थिति हेर्दाखेरि वेदकोट नगरपालिकाको हकमा गत वर्ष चाहिँ वडा नम्बर 3मा चाहिँ चारजना औलोको बिरामीहरू हुनुहुन्थ्यो भनेपछि यो वर्ष यो चैत महिनासम्म चाहिँ औलोको बिरामी चाहिँ जिरो देखिएको छ। यसको के अरे राम्रो पक्ष भनेको सम्पूर्ण वडाहरूमा स्वास्थ्य भइसकेपछि ज्वरो आउने बित्तिकै रगत जाँच गरेर औलो छ छैन भनेर त्यो जाँच गरे पश्चात औलोको बिरामीहरू चाहिँ अहिले जिरो देखिएको छ। अब एउटा वेदकोट नगरपालिका मात्रै जिरो भएर हुँदैन, यसको लागि चाहिँ सबै पालिकाहरूले चाहिँ तदारुकताका साथ एकदमै सक्रिय भएर चाहिँ यो निवारणलाई चाहिँ निवारणको लक्ष्यलाई चाहिँ प्रगति गर्नमा चाहिँ सबैको सरकार सबैको अथक प्रयास हुन चाहिँ जरुरी छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।